मान्छेले अनेकौँ थरी देखाउँछ, अब यसलाई यसरी कटिङ गर्नुहोस्, यसलाई त्यसरी कटिङ गर्नुहोस्, त्यहाँबाट योमा यस्तो यस्तो केमिकल, यो खाले दबाई छिड्काउ गर्नुपर्छ, हेन तेन, अब दुनियाँभरकै। टुकटुके च्याउ चाहिँ यसरी भेट्छ है, टाढो जानु पर्दैन। ए घिउ निस्क्यो घिउ, हाम्रो छोरीले घिउ पाक्न थाल्यो।
अझै च्याप च्याप।
साग र आलु चाहिँ कस्तो मजाले पाक्दै होइन। अब नाम के पऱ्यो?
Punchu and Mama Kitchen.
ल हाम्रो छोरीले पनि घाँस लिएर आयो। ल आज फेरि आयो हरियो ताल।
म यिनीहरू दुईजना खेलेको हेर त।
आलु चाहिँ फल्दैछ मजाले, ममाले खनेर ल्याउनु भएको छ। ल हाम्रो छोरीले पनि घिउ बनाउँदैछ। हेलो फ्रेन्ड्स, टासी दिली नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। Good morning everyone. यस्तो छ आजको बिहानैको मौसम, धुन्धुलै धुन्धुला। ल हाम्रो छोरीले पनि घिउ बनाउँदैछ।
यसो गरेर हात चाहिँ च्याप्पै गर न, अन्त मजाले फिर्किन्छ, भट्टिन्छ उता।
घिउ चाहिँ परेलु हेर्नुहोस्, एकैछिन बट्टामा हालेपछि चाहिँ।
गुड।
ल ए घिउ निस्क्यो घिउ, हाम्रो छोरीले घिउ पाक्न थाल्यो।
अझै च्याप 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 च्याप।
गुड, सिकिहाल्छ नि काम पो है।
गुड। अझै अझै च्याप्पै।
ठ्याप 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 पारेर अब टक्कै त्यो पानीमा हाल्नु ल।
गुड। गुड। अझै।
अँ त निकाल्दै गएर। आमा छोरीले चाहिँ हार्भेस्टिङ गरेको सागसब्जी यहाँ राखेर चाहिँ चाउमिन बनाउँदैछ है।
हजुर,
आमा छोरीको पनि नयाँ च्यानल खोलेको छ, च्यानलको नाम के पऱ्यो?
Punchu and Mama Kitchen.
सबले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन न।
सबैले मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्।
आलु चाहिँ फल्दैछ मजाले, ममाले खनेर ल्याउनु भएको छ। यो चाहिँ उसिनेर डुमको अचारसँग खानु कस्तो मिठो हुन्छ नि हौ। टुकटुके च्याउ चाहिँ यसरी भेट्छ है, टाढो जानु पर्दैन। हेरिहाल्नुहोस् है लु, कस्तो चाहिँ मजाले फलेको छ यहाँ खरानी च्याउ। च्याउ भेटाइयो, च्याउ च्याउ खायो भने भयो दह्रो। फर्स्ट कटिङ राखेकोहरू चाहिँ सबै सारेर पनि मैले फेरि यसलाई एकपल्ट पिन्चिङ गरिदिइसकेको छु है, सबै जसै। यो चाहिँ सेकेन्ड लटको मजाले सर्दैछ, अब यसलाई पनि पिन्चिङ गर्नुपर्ने छ। यिनीहरू पनि सर्दैछ। तपाईँहरूले पनि अब यो अहिले सिजनै हो गोदावरीको कटिङ राख्ने है। अनि यसरी तपाईँले टक्कै कटिङ चाहिँ बालुवामा गाडेपछि एकदम मजाले यसले छिट्टोभन्दा छिट्टो जरा हान्छ। त्यसको बादमा चाहिँ तपाईँले यसलाई नर्मल पटतिर सार्नु एकदम सजिलो हुन्छ। हेरिहाल्नुहोस्। अब हाम्रोतिर चाहिँ एकदम मौसम अलिक क्लाइमेट चिसो छ, त्यो कारणले गर्दा हामीले चाहिँ अहिले नै यसलाई राख्नु थालेको है कटिङ। तपाईँहरूतिर मौसम कस्तो छ त्यो मौसम हेरेर त्यो हिसाबले पनि तपाईँले कटिङ राख्नु सक्नुहुन्छ। तपाईँले जति पनि देख्नुहुँदैछ योहरू चाहिँ यो टाकटिक यिनीहरू चाहिँ पोहोरको हो गोदावरीको। यो चाहिँ अब अहिलेको मदर प्लान्ट भनौँ न है। यिनीहरू चाहिँ अब यिनीहरू चाहिँ यो कलर कलरको छ, यो रेड कलरको हो, यो येल्लो हो, यो देख्दा तपाईँले व्हाइटमा हो। त्यहाँदेखि यो तपाईँले जुन देख्नुहुँदैछ यो हल्का ब्राउन कलर मजाको फुल्छ है। त्यहाँदेखि यो छ तपाईँको एकदम व्हाइटमा, प्योर व्हाइटमा हो। यहाँ भेराइटी भेराइटी छ हाम्रो। यो फेरि एउटा मरुन कलरको एक प्रकारको फुल छ। सबै कलरको चाहिँ यहाँ हामीले पहिला पटमै कलर गरेर तपाईँले यसरी बोटमा चाहिँ चिन्नु हुँदैन। त्यही कारण जब तपाईँले कसैकोबाट किन्नुहुन्छ या तपाईँले आफै रोप्नु भएको छ भने चाहिँ जब फुल्छ त्यति बेला पटमा कुन चाहिँ कलर फुलेको छ पटको मुनि चाहिँ तपाईँले इङ्कले या त कुनै पनि कलरले लेखिरहेको छ भने चाहिँ तपाईँलाई सजिलो पर्छ। त्यहाँबाट चाहिँ यसरी अब अहिले यसरी तपाईँले हेर्दा कुन कलरको तपाईँले चिन्नु सक्नुहुँदैन, तर हामीले चाहिँ यहाँ गाडेको छ, हामीलाई थाहा छ कुनमा कुन कलर छ भनेर है। र यसरी चाहिँ यो मदर प्लान्ट हो पोहोरको। योबाट चाहिँ अब कटिङ निकालेर चाहिँ पुरा भएको छ कटिङ चाहिँ। अस्ति पनि मैले first lot, second lot, third lot, तिन लट चाहिँ कटिङ मैले काटिसकेँ। घरको लागि पनि रोपेँ र डिमान्ड पुरा छ है, त्यो उनीहरूको लागि पनि मैले बनाएर पठाइसकेको छु र अझै पठाउनु पर्ने छ। त्यसले गर्दा चाहिँ फेरि म अर्को कटिङ एक लट राख्दैछु गोदावरीको। यो चाहिँ बाँकी दसैँ तिहारको बेला एकदमै ढकमक्क फुल्छ। मान्छेले अनेकौँ थरी देखाउँछ, अब यसलाई यसरी कटिङ गर्नुहोस्, यसलाई त्यसरी कटिङ गर्नुहोस्, त्यहाँबाट योमा यस्तो यस्तो केमिकल, यो खाले दबाई छिड्काउ गर्नुपर्छ, हेन तेन, अब दुनियाँभरकै अब टेक्निकली त्यस्तो कुराहरू देखाउँछ। तर अब हामी अर्ग्यानिकली भनौँ न बस्तीमा चाहिँ यस्तो केही पनि केमिकलहरू छिड्काउनु पनि पर्दैन, केही गर्नु पनि पर्दैन।
बस यो तपाईँकोमा मदर प्लान्ट चाहिँ हुनु पऱ्यो। यसबाट तपाईँले कटिङ टक्कै काट्नुहोस्, त्यहाँबाट बलुवामा गाड्नुहोस्। बलुवामा गाडेको हप्ता 10 दिनमा त्यसले जरा हानिहाल्छ। जरा हानेपछि नर्मली तपाईँले जुन पट छ, गमला छ, तपाईँको जे पनि छ त्यसमा सार्नुहोस्। त्यहाँबाट उता तपाईँले त्यसलाई सिङ्गल स्टिक बनाउनुहुन्छ कि एकदम बुसी टाइपको बनाएर तपाईँले एकदम मल्टिफ्लोरा पम्पम बनाउनुहुन्छ कि तपाईँको मर्जी हो। र प्रायः जस्तो जो डबल छ, डबलको चाहिँ मल्टिफ्लोरा हुँदैन, त्यो चाहिँ सिङ्गल स्टिक नै राख्नुपर्छ। र जुन पनि हाम्रो सिङ्गल छ यो चाहिँ ट्याक्कै मल्टिफ्लोराै हो गोदावरीको। यसलाई चाहिँ कसरी कटिङ गर्छ भनेर तपाईँले सिकिरहनु चाहिँ पर्दैन। पक्ड्यो, टकटक काट्यो, कुन हिसाबले तपाईँले कति राख्नु चाहिँ 2 इन्च 1 इन्चको चट्टै काट्यो, टकटक रोप्यो, भइहाल्छ। र त्यही कुरा चाहिँ म तपाईँलाई देखाउँदैछु। यो कटिङ चाहिँ तपाईँले यस्तो काटेपछि चाहिँ यसरी भुइँमा भए पनि बोरातिर भए पनि मजाले यस्तो चिल्लो हल्का बल्लोसँग माटो यस्तो बनाउनुपर्छ। त्यहाँबाट माटो यस्तो बनाएर चाहिँ यसलाई चाहिँ यसरी ठक ठक यसरी गाडिदिनुपर्छ। बेसी न बेसी 10 to 15 दिनमा यसले मजाले जरा हानिहाल्छ। त्यहाँबाट तपाईँले यसलाई गमलामा आधा मजाले सारेर अब मजाको फुलाउन सक्नुहुन्छ दसैँ तिहारमा फुल्ने हिसाबले है। अहिले बजारमा यसको एक बोट जागेको जरा हानेको छ भने तपाईँको 15 रुपियाँहरू होला सायद है। तपाईँले किन्नुभन्दा चाहिँ तपाईँकोमा यदि मदर प्लान्ट पुरानै बोट छ भने चाहिँ तपाईँले पनि घरमै यसरी नेक्स्ट इयरको लागि चाहिँ अब सरी नेक्स्ट इयर यही सालको दसैँ तिहारको लागि चाहिँ आफै घरमै यसरी फुल बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है, कुनै ठुलो कुरा चाहिँ छैन, यो चाहिँ एकदम सजिलो छ। हेरिहाल्नुहोस्, आरामले यसरी गाड्नुहोस् हो। त्यहाँबाट यसलाई 10 to 15 दिन पर्खिनुहोस्, यसले मजाले आफै जरा हानिहाल्छ।
तपाईँले यसरी दसैँ तिहारको बेला चाहिँ मल्टिफ्लोरा चाहिँ यसरी जम्मा बुसी तरिकाले मजाले फुलाउन सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले अहिले नै मेहनत गरेर यसलाई मजाले कटिङलाई चाहिँ सार्नुपर्छ। त्यस्तो साह्रो केही छैन, सजिलोसँगले यसरी फुलाउन सक्नुहुन्छ घरमै।
घिउ सिमी पनि मजाले सप्रेर आउँदैछ, हेर्नुहोस् है, यस दामी तरिकाले। यो चाहिँ मुलाको बिउ काटेर अब यहाँनिर ओतमा सुकाइदिएको छु। सुकेपछि चाहिँ केलाउनुपर्छ यो चाहिँ। लु आज फेरि आयो हरियो ताल। आमामामामामा, यिनीहरू दुईजना खेलेको हेर त,
के जोड्यो?
छिप्पियो नि अब यिनीहरू हेर्दा हेर्दा छिप्पियो नि।
छिपिएर।
लु बेगुनिया चाहिँ सिङ्गलमा चाहिँ कोपिला लाग्न थालिसक्यो है। यिनीहरू पनि अब फुल्नुको लागि रेडी। बेगुनिया चाहिँ यस्तो हुँदैछ हाम्रो। ल हाम्रो छोरीले पनि घाँस लिएर आयो। लैजाऊ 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 लैजाऊ। घोप्टाइदियो यहाँ। नलगोबी चाहिँ बेच्ने बेचिसक्यौँ है। अन्त अलिअलि घरमा खानेलाई पनि खाइहाल्यौँ र वरिपरि शाखा सन्तानहरूलाई पनि बाँड्यौँ र अलिअलि छ। अब चाहिँ मजाको हुँदो रहेछ, अचार खानु पनि दामी हुन्छ, सलाद खानु पनि दामी। यहाँ हाम्रो बिट कोपी अर्को लट पनि बनिँदैछ यहाँ मसिनो हो। यो चाहिँ भर्खर भर्खर मैले लगाइदिएको। अन्त यहाँ चाहिँ तपाईँको यो बिट कलरकै हुने कोपी हो, एकदम मजाले आउँदैछ। त्यहाँबाट चाहिँ यहाँ चाहिँ फेरि हाम्रो पिङ्क कलरको डल्ले मुला, यो चाहिँ हल्का मसिनो पिङ्क पिङ्क कलर आउनु थाल्यो मजाले हो। यो तलभित्र त डल्लो डल्लो निकै ठुल्ठुलो पनि भइसकेछ। यहाँ चाहिँ हामीले रोपेको छु पिङ्क कलरको मुला, यो हेर्नुहोस् है मजाले आउँदैछ यो चाहिँ।
हाम्रोमा चाहिँ यहीँनिर इस्कुस हेर्नु रिम्बिकमै त्यस्तै फरक छ। हाम्रोतिर जाडो भएर रिम्बिकमै पनि भर्खर यसरी डुक्को जाँदैछ हो। र हाम्रै रिम्बिकमा बाँसबोटेतिर चाहिँ इस्कुस फलेर पनि मान्छेले 1500-1600 रुपियाँ मनमा अहिले फटाफट एकपट्टको 1500तिर बेचिरहेको रहेछ फटाफट। ए पुच्चके कहाँ गएको? लु मैले सब्जीको लागि यहाँ तोरीको साग र रायोको साग मिक्स गरेर रेडी बनाएको छु, हातले चुडाएर है, छुरीले नकाटिकन। अन्त अब आलु चरचरेको लागि आलु पनि भुटेको छु। अब हेरौँ के पकाउँछु, हेर्दै गर्नु होला ब्लग। म चाहिँ अब आलु चरचरे अन्त तोरी र रायोको साग दुइटै मिक्स गरेर चाहिँ हातले चरचर चुडाएको छु। एकदमै गाउँले स्टाइलमा सब्जी पकाउँदैछु है, हेर्दै गर्नु होला ब्लग। साग र आलुको सब्जी चाहिँ पाक्दैछ। साग र आलु चाहिँ कस्तो मजाले पाक्दैछ होइन। अब यति बेला साग खानु भनेको त भाग्यको कुरा हो नि त हौ। हाम्रोतिर तिस अहिले लास्ट लास्ट साग भेट्दैछ है, रलपल एकदम दामी। बेलुका खाना चाहिँ लु अब स्टार्ट गर्ने, साग र आलुको सब्जी है। यो चाहिँ नलकोपीको अचार, सेर्कामको झोल, काँक्रा। सुरु गरेकै अर्ग्यानिक। दामी हो साग र आलु चाहिँ।